पावलले तिमोथीलाई भने झैँ दर हौ, तिमी दरिलो हौ, कष्ट भोको अनि प्रचार गर्ने काममा निरन्तर लागिरह अनि तिम्रो दौडलाई, तिम्रो सेवकाईलाई तिमीले पुरा गर। सतावट नि जो कोहीकोमा हुन्छ, साधारण काम गर्ने मानिसकोमा पनि हुन्छ, साधारण लक्ष्य बोक्ने मान्छेकोमा पनि हुन्छ, साधारण हुन्छ नि माग्ने मान्छेकोमा पनि हुन्छ। झन् यसो याद गर्नुहोस् त, तपाईँ र मैले स्वर्गीयको काम गर्दै हिँडेका छौँ। प्रभु येशूले भन्नुभयो, तिमीहरू पृथ्वीको होइनौ, तिमीहरू स्वर्गीयको हौ। स्वर्गीयको मान्छेलाई झन् कति साह्रो रोकावटहरू आउँछ होला, तर तपाईँले आज निर्णय गर्नुभयो, प्रभु म जस्तै परिस्थितिमा भए तापनि, जस्तै ठाउँमा भए तापनि, जस्तै सतावटमा परे तापनि म तपाईँको कामलाई झन् झन् बढाउँदै लानेछु भनेर। सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचनलाई लिएर आएको छु अनि हामी सरासरी परमेश्वरको वचनतिर हामी जानेछौँ। आमेन। प्रेरितको पुस्तक 8 अध्यायको हामीहरू 1 देखि 8 पदसम्म हेर्नेछौँ। हालेलुया। अनि कसैले यो वचनलाई मजासँगले पढिदिनुहोस्।
तिनको हत्यामा सावल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाका एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडहरूले एक मनका भई तिनका कुरामा ध्यान दिए। किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठूलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो।
हालेलुया, हालेलुया। आज म तपाईँहरूसँग चर्चा गर्न गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि नि, प्रभुको काममा झन झन बढ्दै जानुहोस्। हालेलुया। प्रभुको काममा कहिले पनि नथाक्नुहोस् तपाईँ। हालेलुया। प्रभुको कामलाई कहिले पनि तपाईँले नरोक्नुहोस्। प्रभुको काममा झन झन बढ्दै जानुहोस्। हालेलुया। यो समय नि परमेश्वरले नि यो चेलाहरूको जीवनमा यति शक्तिशाली काम गरिराखेको थियो त्यो समयमा। तब त्यो समयमा नि उनीहरूको झुन्डा नि विश्वास गर्ने झुन्डाहरू बढ्दै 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 गइराखेको थियो, सङ्गति सुरु भइराखेको थियो। त्यतिखेर परमेश्वरको काम यति शक्तिशाली भइराखेको थियो। यिनीहरूले विभिन्न प्रकारको मानिसहरूलाई छुटकारा गर्दै, चङ्गाई गर्दै उनीहरू अगाडि बढिरहेको थियो। विश्वास गर्ने मानिसहरू बढेको बढेकै थियो। उनीहरूको सङ्गति यति धेरै बढिराखेको थियो। इभन यहाँसम्म कि उनीहरूले नि त्यो रेखदेख गर्नु नसकेर नि यहाँनिर 7जनालाई चुनेको पनि हामी भेटाउँदछौँ। यति बिजी भयो यिनीहरू, यति बिजी भयो। अनि प्रभुको काम गर्नको लागि यिनीहरू धाउ धाउ भयो। तब त्यतिखेर नि यिनीहरू अब हुन्छ नि सङ्गति दिँदै यिनीहरू प्रभुको वचनको सेवकाई गर्दै अगाडि बढिरहेको थियो, प्रार्थनाको सेवा गर्दै अगाडि बढिराखेको थियो। अनि बढ्दै जाँदाखेरि प्रभुले काम गरिराख्नु भएको थियो, गरिराख्नु भएको थियो। अनि चेलाहरू जोसिलो भएर पवित्र आत्मामा जोसिलो भएर नि पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा यिनीहरू अगाडि बढिराखेको थियो। तब तपाईँलाई थाहा छ, अचानक यस्तो डरलाग्दो नि सतावट यतिखेर आउँछ क्या। हुन्छ नि यिनीहरूको चेलाहरूको बिचमा नि यति डरलाग्दो सतावट आउँछ क्या। त्यो सतावटलाई यिनीहरूले सहन नसकेर, त्यो सतावटलाई यिनीहरूले नि थाम्नु नसकेर, त्यो सतावटलाई यिनीहरूले नि सहन नसकेर चाहिँ नि त्यो चेलाहरूको त्यो मण्डलीको झुन्डहरू चाहिँ नि यिनीहरू तितर बितर भएको छ क्या, तितर बितर छरपष्ट भएको छ। अनि कोही यहुदातिर गए, कोही उता सामरीतिर गएर उनीहरूले नि त्यतातिर गए क्या, छरपष्ट भएर। यो झुन्ड जुन झुन्डले परमेश्वरको शक्तिशाली काम गरेर गइराखेको थियो, परमेश्वरको हुन्छ नि एकदम शक्तिशाली काम गर्दै गइराखेको थियो क्या, यो झुन्डमा नि यस्तो डरलाग्दो सतावट आयो क्या। अनि त्यो तितर बितर हुँदै गर्दाखेरि चाहिँ नि कोही यहुदातिर सामरीतिर गएको छ। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ नि यिनीहरूले नि जुन जुन ठाउँमा पुगे नि त्यही ठाउँबाट नि परमेश्वरको काम नि यिनीहरूले झन् झन् शक्तिशालीसँगले अगाडि बढाएको छ। अनि जब शक्तिशालीसँगले परमेश्वरको कामलाई नि यिनीहरूले बढाउँदै लगेको थियो क्या, तब त्यतिखेर परमेश्वरले नि त्यो ठाउँमा नि उहाँको राज्यलाई स्थापित गर्नुभयो। आमेन। अनि त्यो जति पनि त्यो चेलाहरूले नि त्यो ठाउँ ठाउँबाट नि प्रभु येशूको नि वचन प्रचार गर्दै गयो नि, प्रचार गर्दै गयो, प्रभु येशूको कामलाई झन झन बढाउँदै गयो नि, त्यत्तिकै मानिसहरू नि फेरि पनि बाँच्न सुरुवात गरे। त्यत्तिकै अन्य जातिहरू नि ख्रीष्ट येशूलाई विश्वास गर्न थाल्यो। अनि त्यत्तिकै त्यो हुन्छ नि विश्वास गर्ने मानिसहरू झन धेरै धेरै नि थपिँदै वृद्धि हुँदै नि उनीहरू नि त्यो ठाउँमा नि झन धेरै नि प्रभुको हुन्छ नि प्रभुको भय उत्पन्न हुँदै परमेश्वरको राज्य स्थापित हुँदै गएको छ। आमेन। कस्तो शक्तिशालीसँगले नि परमेश्वरले काम गर्यो। यिनीहरूलाई तितर बितर त पार्यो, यिनीहरूको झुन्डलाई नि तितर बितर पार्यो, छरपष्ट बनाइदियो नि, तर पनि नि प्रभुको काम नि यो चेलाहरूले नि रोकेको छैन। त्यति नै धेरै नि परमेश्वरको काम बढाउँदै लग्यो क्या हो। झन् झन् परमेश्वरको काम बढायो नि, तब त्यति नै शक्तिशालीसँगले त्यत्तिकै धेरै नि परमेश्वरको काम नि फेरि पनि के हुन थाल्यो, उनीहरूको जीवनबाट नि सुरु हुन थाल्यो। हालेलुया। मानिस जातिहरूको जीवनबाट बिरामहरू निक्लिन थाल्यो, मानिसहरूको जीवनबाट नि भूत आत्माहरू निक्लिन थाल्यो, मानिसको जीवनबाट अन्धकारको राज्यहरू निक्लिन थाल्यो। उनीहरूले नि ख्रीष्ट येशूको राज्यलाई समात्न थाल्यो, ख्रीष्ट येशूलाई विश्वास गर्न थाल्यो, अनि उनीहरूले पनि ख्रीष्ट येशूलाई पछ्याउन थालेको छ। हालेलुया। यिनीहरू जहाँसुकै पुग्यो छरपष्ट भएर, तर त्यही ठाउँमा नि यिनीहरूले नि प्रभु येशूको कामलाई झन झन बढाउँदै अगाडि लिएर गएको छ। आमेन। यिनीहरूको जीवनबाट नि प्रभु येशूको कामलाई झन झन बढाउँदै गयो नि, त्यत्तिकै शक्तिशाली नि परमेश्वरले काम गर्नुभयो। हालेलुया, हालेलुया। त्यत्तिकै पवित्र आत्माको शक्तिशाली कामहरू हुन थाले त्यो ठाउँतिर, अनि त्यो ठाउँमा नि परमेश्वरको ठुलो भय उत्पन्न हुन थाल्यो। हालेलुया। अनि प्रभु येशूको राज्य नि झन बढ्दै गयो। जति रोकावट आयो नि, जति जहाँनिर सतावट आयो नि, त्यति नै उनीहरूले नि ख्रीष्ट येशूको कामलाई नि झन झन बढाउँदै गयो क्या हो। तब त्यत्तिकै परमेश्वरले शक्तिशाली काम गर्न सुरुवात गर्न थाले। हालेलुया, हालेलुया। म यस्तो सोच्छु क्या हो, कहिलेकाहीँ जति सतावट हुन्छ नि प्रियजन, त्यत्तिकै परमेश्वरले नि काम गर्न सुरुवात गर्नुहुन्छ यदि हामीले परमेश्वरको कामलाई रोकिनौँ भने। जति सतावट आउँछ नि त्यति नै हामीले परमेश्वरको कामलाई चाहिँ नि झन झन बढाउँदै लानुपर्छ। आमेन। झन झन वृद्धि गर्दै लानुपर्छ, प्रभुको कामलाई झन झन बढाउँदै लानुपर्छ। अनि जति बढाउँछ नि परमेश्वरले त्यत्तिकै काम गर्न सुरुवात गर्नुहुन्छ। जति धेरै हामी सुसमाचार बढाउँदै लान्छौँ नि त्यत्तिकै परमेश्वरले नि शक्तिशाली काम गर्न सुरुवात गर्नुहुन्छ। हालेलुया। यहाँनिर त्यो झुन्डा यरूशलेममा त झुन्डा छुटाइदियो, यरूशलेममा झुन्डा तोडिदियो, तर तपाईँलाई थाहा छ त्यो सतावट ल्याउने मान्छेहरूले सोच्यो होला अब सिद्धियो यिनीहरू, अब कसरी गर्दो रहेछ भन्ने पनि भयो होला तिनीहरूलाई। तर के थाहा, प्रभुको चेलाहरू यस्तो यस्तो थियो, पवित्र आत्माको शक्तिले भरिपूर्ण भएको थियो, साहसी थियो, जोसिलो थियो। तब यिनीहरू जुनै ठाउँमा गए तापनि नि त्यो ठाउँबाट नि प्रभु येशूको कामलाई झन झन बढाउन थाल्यो। हालेलुया। झन झन बढाउन थाल्यो। अनि त्यत्तिकै फेरि परमेश्वरले नि त्यो ठाउँमा काम गर्न सुरुवात गर्नुभयो। आमेन, हालेलुया। जति सतावट आएर फुटे नि त्यति नै परमेश्वरको काम बढेर गएको छ। आमेन, हालेलुया। अनि म याद गर्छु कहिलेकाहीँ परमेश्वरको काम नि खतरा तरिकाले, शक्तिशाली तरिकाले नि यो पृथ्वीमा हुनु छ भने नि सतावटबाट नै सुरुवात हुन्छ। आमेन। सतावटबाट नै सुरुवात हुन्छ। जब सतावट आउँछ नि त्यो ठाउँमा परमेश्वरको शक्तिशाली काम फेरि सुरु हुन थाल्छ। जब म याद गर्छु योसेफलाई नि यस्तो डरलाग्दो सतावट दियो आफ्नो दाजुभाइहरूले, खानालमा लगाइदियो, खानालबाट निक्ल्यो, फेरि कुनै ठाउँमा गयो, त्यो ठाउँमा फेरि जेलमा पस्यो, फेरि जेलबाट पनि निक्ल्यो। तर तपाईँलाई थाहा छ अन्तिममा उसले नि आफ्नो शासन चलाएको छ, आफ्नो अधिकार राज्य चलाएको छ। हालेलुया। उसले राज्य गरेको छ। परमेश्वरको काम नि त्यहाँबाट सुरुवात हुन्छ जहाँनिर सतावट सुरु हुन्छ। हालेलुया। सो कहिलेकाहीँ म याद गर्छु जब जब हाम्रो जीवनमा सतावट आउँछ नि तब त्यो सतावटले चाहिँ नि परमेश्वरको स्वर्गीयको कामलाई नि पृथ्वीमा तान्दै गरेको हुन्छ। तर याद गर्नुहोस् त्यतिखेर नि हाम्रो जीवनमा नि एउटा चाहिँ काम हामीले कहिले पनि छोड्नु हुँदैन। त्यो चाहिँ के भन्दाखेरि परमेश्वरको काम झन झन बढाउँदै अगाडि लानु जरुरत छ। आमेन। परमेश्वरको कामलाई झन झन बढाउँदै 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 अगाडि जानु छ। आमेन। जति हामी परमेश्वरको कामलाई बढाउँछौँ नि, जति हामी परमेश्वरको कामलाई नि हामी बढाएर अगाडि लान्छौँ नि, त्यति नै परमेश्वरले नि उहाँले नि यो पृथ्वीमा काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन। अर्को कुरा चाहिँ मलाई मिठो लाग्ने कुरो चाहिँ के छ भन्दाखेरि नि, जब यो यरूशलेममा झुन्ड थियो क्या, चेलाहरू यो ठाउँमा थियो क्या, तर यो ठाउँमा जब सतावट आयो नि, यिनीहरू कहाँ पुगेको छ भन्नुहोस् त? यरूशलेमबाट यहूदा, यहूदाबाट कहाँ पुगेको छ? सामरी पुगेको छ, सामरिया पुगेको छ। बाइबलको वचनले के भन्छ? येशू ख्रीष्टले नि प्रेरित 1:8 प्रभु येशूले भन्नुहुन्छ, अरे यरूशलेम छोडेर तिमीहरू कतै पनि नजाऊ जबसम्म पवित्र आत्मा आउँदैन। तब पवित्र आत्मा तिमीहरूमा आउनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ, तब तिमीहरू कहाँ पुग्नेछौ? यरूशलेमबाट यहूदा, यहूदाबाट सामरी पुग्नेछौ। हालेलुया। तब त्यो वचन कहाँ पुरा भयो भन्नुहोस् त? त्यो वचन आएर चाहिँ नि यतिखेर पुरा भएको छ प्रेरित 8 अध्यायमा, जब यो झुन्डामा नि, यो चेलाहरूको ग्रुपमा नि यस्तो डरलाग्दो सतावट आयो क्या, यिनीहरूले थाम्नै सकेन। अन्तिममा छरपष्ट भयो, तितर बितर भयो। अनि त्यो तितर बितर हुँदै गर्दाखेरि चाहिँ नि कोही यहूदा कोही सामरी पुगेको छ। अनि त्यो यहूदा र सामरीमा पुग्ने चेलाहरूले नि यस्तो डरलाग्दो शक्तिशाली काम गरेको छ क्या। किन भन्नुहोस् त? किनकि यिनीहरूले नि प्रभुको कामलाई नरोकेर नि यिनीहरूले अगाडि झन झन बढाउँदै लगियो। हालेलुया, हालेलुया। म सोच्छु यस्तो सतावट आउँदाखेरि त यिनीहरूलाई कति धेरै डर हुनुपर्ने, यिनीहरूलाई त कति धेरै त्रास हुनुपर्ने, यिनीहरूलाई कति धेरै निराशा हुनुपर्ने, यिनीहरूलाई कति धेरै हुन्छ नि एक प्रकारको चिन्ता हुनुपर्ने, यिनीहरूलाई कति धेरै नि हुन्छ नि चुप लाग्नुपर्ने। किनकि यस्तो डरलाग्दो सतावट, मार्ने सतावट आइराखेको छ, जेलमा लगाउने सतावट आइराखेको छ, कुटपिट गर्ने सतावट आइराखेको छ। तब त्यो समयमा त नि यिनीहरू त नि डरले काम्दै लुक्नु पर्ने हो क्या हो, चुप्प लागेर बस्नुपर्ने, आवाज धरी ननिकाल्नु पर्ने हो क्या हो। तर चेलाहरू नि त्यो ठाउँमा पुगेर पनि नि यिनीहरूले नि परमेश्वरको कामलाई नि झन झन चर्कोसँगले बढाउँदै अगाडि लगेको छ। झन झन हुन्छ नि सामर्थिलो भएर, झन झन धेरै जोसिलो भएर नि पवित्र आत्मा शक्ति र सामर्थ्यमा नि यिनीहरूले परमेश्वरको काम बढाएर लगेको छ। आमेन। जति प्रभुको कामलाई बढाउँदै लग्यो नि त्यति नै परमेश्वरको राज्यले ढाक्न थाल्यो। हालेलुया। त्यति नै मानिसहरू बाँच्न थाल्यो, त्यत्तिकै परमेश्वरको राज्यमा मानिसहरू फर्किन थाल्यो, त्यत्तिकै उनीहरूको जीवनबाट नि दुष्ट आत्माहरू भाग्न थाल्यो, जो हुन्छ नि रोगीहरू निको हुन थाल्यो, अनि अन्धकारको मानिसहरू नि ज्योतिको राज्यमा आएको छ। हालेलुया। किन भन्नुहोस् त? एउटै कारण छ, यिनीहरूले त्यस्तो सतावटमा पनि नि यिनीहरूले नि प्रभुको कामलाई नि झन झन बढाउँदै बढाउँदै लगिएको छ। आमेन। अनि जति प्रभुको कामलाई यिनीहरूले बढाए नि त्यति नै ठुलो परमेश्वरले शक्तिशाली काम पृथ्वीमा गर्नुभएको छ। हालेलुया। आज सेवकाईमा तपाईँ बढिराख्नु भएको छ, सेवकाईलाई तपाईँले अगाडि लाँदै गर्दाखेरि तपाईँलाई होला आफ्नै मान्छेले तपाईँलाई सतावट गरिराखेको छ, तपाईँलाई आफ्नै मान्छेले रोकावट गरिरहेको छ, तपाईँलाई विभिन्न प्रकारको आरोपहरू लगाएर तपाईँलाई सतावट दिइराखेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई त्यो ठाउँमा नि तपाईँलाई यति गाह्रो भइराखेको छ होला, सायद मलाई मात्र यति धेरै हुन्छ नि सतावट है, मलाई मात्र यति गाह्रो परिस्थिति भइराखेको छ भनेर तपाईँलाई नि प्रभुको काम गर्नुको लागि तपाईँलाई यति गाह्रो भइराखेको छ, यति साह्रो परिराखेको छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, त्यो अवस्थामा पनि नि तपाईँले येशूको कामलाई झन झन बढाउनुहोस्। आमेन। जति तपाईँले प्रभु येशूको कामलाई बढाउनुहुन्छ नि त्यति नै तपाईँको जीवनमा नि परमेश्वरले नि शक्तिशाली काम गर्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि म तपाईँलाई एउटा कुरो के बताउँदैछु भन्दाखेरि नि, सतावट नि जो कोहीकोमा हुन्छ, साधारण काम गर्ने मानिसकोमा पनि हुन्छ, साधारण लक्ष्य बोक्ने मान्छेकोमा पनि हुन्छ, साधारण हुन्छ नि माग्ने मान्छेकोमा पनि हुन्छ। झन् यसो याद गर्नुहोस् त, तपाईँ र मैले स्वर्गीयको काम गर्दै हिँडेका छौँ। प्रभु येशूले भन्नुभयो, तिमीहरू पृथ्वीको होइनौ, तिमीहरू स्वर्गीयको हौ। स्वर्गीयको मान्छेलाई झन् कति साह्रो रोकावटहरू आउँछ होला। तर पनि म आज तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि नि, जब प्रभु येशूको काम तपाईँले गर्दै गइराख्नु भएको छ, तपाईँलाई धेरै च्यालेन्जिङहरू छ, तपाईँलाई धेरै समस्याहरूले तपाईँलाई एकदम धेरै पिरोलिराखेको छ, गाँजिराखेको छ, सतावटहरू होला तपाईँलाई, विरोधहरू होला तपाईँलाई, खुट्टा तान्ने होला तपाईँको जीवनमा, तपाईँले गर्दा गर्दै पनि मान्छेले जज दिइराखेको छैन होला, तपाईँले प्रभु येशूको काम गर्दा गर्दै पनि मान्छेले तपाईँलाई नि कुन्चे झैँ लागिराखेको छ, अनि तपाईँलाई धेरै गाह्रो लागिराखेको छ। अब म सक्दिनँ कि क्या प्रभुको काम गर्न, अब म अगाडि लानु सक्दिनँ कि क्या काम गर्न, प्रभुको काम गर्नुको लागि, अब म प्रभुको काम गर्नुको लागि म अब त्यति धेरै जोसिलो हुँदिनँ कि क्या भनेर तपाईँलाई त्यस्तो खालको सोच हुँदैछ भने नि म आज तपाईँलाई मिठो कुरा बताउन चाहन्छु। परमेश्वरले नि राइट तपाईँ जहाँनिर हुनुहुन्छ नि त्यही ठाउँबाट नै परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नको लागि रेडी हुनुहुन्छ, रेडी हुनुहुन्छ। तपाईँको काम मात्रै परमेश्वरको कामलाई नि झन बढाएर लानु हो। परमेश्वरको काम तपाईँले झन धेरै गरेर अगाडि बढ्नु हो, सर्नु हो। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, शद्रक मेशक अबेदनगो जब भट्टीमा पस्ने बेला थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो, लाखौँ मान्छेहरूले उनीहरूलाई नि विरोध गरिराखेको थियो। शद्रक मेशक अबेदनगो मात्रै थियो उनीहरू एकपट्टि। तब त्यतिखेर तपाईँलाई थाहा छ, त्यो तीनजना प्रभुको छोराहरूलाई नि आगोमा हाल्ने आदेश दिइराखेको थियो क्या। तर त्यतिखेर पनि नि उनीहरू निडर भएर भने, हामी तपाईँको मूर्तिलाई ढोक्दैनौँ, हामी तपाईँको मूर्तिलाई ढोक्दैनौँ, हामी दण्डवत गर्दैनौँ भनेर नि उनीहरूले परमेश्वरको नि डर र भयमा उनीहरू उभिए नि। तब उनीहरू आगोमा पर्यो, तर उनीहरूले नि राज्य गरेको छ त्यसमा। त्यो देशमा नि परमेश्वरको डर र भय आएको छ र परमेश्वरलाई विश्वास गरेको छ। आमेन, हालेलुया। सो यो यतिखेर के भएको छ भन्दा नि, चेलाहरू जब परमेश्वरको काम गर्दै जाँदै थियो, परमेश्वरको काम गर्दै जाँदै थियो, शक्तिशाली काम हुँदै थियो, धेरै ठुलो झुन्डाहरू थियो। तर के भयो बिचमा तपाईँलाई थाहा छ, बिचमा नि अचानक यस्तो खालको सतावट आयो। यतिखेर उनीहरू तित्तर बित्तर भयो क्या, उनीहरू तित्तर बित्तर भयो। उनीहरूले सोचेन अब त म प्रभुको काम गर्दिनँ, यस्तो गर्दा गर्दै पनि यस्तो ठुलो हामीलाई सतावट आयो, यस्तो डरलाग्दो सतावट आयो, अब हामी बोल्न सक्ने छैन यहाँनिर, अब म बोल्न हुँदैन यहाँनिर, अब म निक्लिनु हुँदैन यतिखेर, यस्तो सतावट अब हामी गर्दैन, अब हामी लुक्छौँ, अब हामी रेस्ट गर्छौँ भनेर नि यो चेलाहरूले भनेन क्या। जस्तै सतावट आए तापनि नि चेलाहरूले एउटै निर्णय गरे, हामी जहाँ जान्छौँ, हामी जहाँ पुग्छौँ, जस्तो अवस्थामा हुन्छौँ, हामी जुनै कन्डिसनमा भए तापनि नि हामी परमेश्वरको काम झन झन हामी अगाडि बढाएर जानेछ। परमेश्वरको काम नि अब हामी झन झन बढाउँदै जानेछ भनेर जब सोचे नि, जब उनीहरूले गर्न सुरुवात गरे नि, तब त्यतिखेर परमेश्वरले फेरि पनि जस्तो यरूशलेममा काम हुन्थ्यो उनीहरूको जीवनमा, त्यस्तै नै उनीहरू यहूदामा र सामरियामा काम परमेश्वरले सुरुवात गर्नुभयो। धेरै मानिसहरू प्रभुतिर फर्के। हालेलुया। धेरै मानिसले परमेश्वरको आराधना गर्न सुरुवात गरे, परमेश्वरको डर र भय आउन थाले। त्यत्तिकै पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा उनीहरू परमेश्वरमा हुर्किँदै बढ्दै गए, परमेश्वरको ठुल्ठुलो काम हुँदै गए। सो त्यो भएको कारणले गर्दाखेरि नि आज तपाईँको जीवनमा सतावट छ, आज तपाईँको जीवनमा रोकावट छ, आज तपाईँको जीवनमा नि धेरै प्रकारको दोष तपाईँलाई छ, आज धेरै मानिसहरू तपाईँको विरुद्धमा उठिराखेको छ, आज तपाईँको जीवनमा धेरै मान्छेले खुट्टा तानिराखेको छ, आज तपाईँको जीवनमा धेरै मान्छेले नि विरुद्धमा तपाईँलाई हुन्छ नि रोकावटहरू दिइराखेको छ, ताडनाहरू दिइराखेको छ, विभिन्न प्रकारको तपाईँलाई नि हुन्छ नि तपाईँलाई नराम्रो आरोपहरू लगाएर तपाईँलाई विभिन्न मान्छेहरूले नराम्रो नकारात्मक कुराहरू गरिराखेको छ। अनि तपाईँलाई लाग्दैछ अब म सक्दिनँ कि क्या प्रभुको काम गर्नु, अब म अगाडि बढ्न सक्दिनँ कि क्या, अब मेरो जीवनबाट नि म कहिले पनि प्रभुको काम गर्न सक्दिनँ कि क्या भनेर तपाईँ सोच्दै हुनुहुन्छ। अब म प्रभु म फर्किन्छु पछाडि, अब म यति नै हो प्रभु भन्दैछ भने नि म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि आज तपाईँको जीवन त्यो बाटोमा हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ, तपाईँले नि प्रभुको कामलाई झन झन बढाउनुहोस्, झन झन प्रभुको काम गर्दै जानुहोस्। परमेश्वरले तपाईँको जीवनबाट नि शक्तिशाली नि काम गर्न सुरुवात गर्नुहुनेछ। तपाईँबाट धेरै मानिसहरू नि तपाईँबाट बाँच्दैछ, धेरै मानिसहरू तपाईँबाट छुटकारा हुँदैछ, धेरै मानिसहरू नि परमेश्वरको राज्यलाई नि राज्यभित्र पस्दैछ, धेरै मानिसहरू नि प्रभुको राज्यतिर फर्किँदैछ, धेरै मानिसहरूले नि अधर्म कामहरू छोडेर नि धार्मिकताको बाटोमा हिँड्ने निर्णय गर्दैछ। तपाईँको जीवनबाट धेरै ठुल्ठुलो नि चिन्ह र चमत्कारका प्रभुले काम गर्न सुरुवात गर्दै हुनुहुन्छ। आज तपाईँले नि रेडी भएर प्रभुको कामलाई यस म अझै पनि अझै झन् झन् म प्रभुको कामलाई बढाउँदै लानेछु भनेर जब तपाईँले गर्नुहुन्छ नि, परमेश्वरले नि यो फिलिपहरूको जीवनबाट शक्तिशाली काम गरेको जस्तै नि तपाईँको जीवनबाट पनि नि परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि नि म तपाईँलाई एउटै कुरो बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई नि सेवकाई दिएको छ, परमेश्वरले तपाईँलाई नि उद्देश्यमा बोलाउनु भएको छ, परमेश्वरमा नि तपाईँको ठुलो प्लान छ, योजना छ। आज त्यो योजनामा जाँदै गर्दाखेरि नि होला यो चेलाहरूको जस्तै तपाईँको जीवनमा पनि घटनाहरू होला, यो चेलाहरूको जीवनमा जस्तै सतावट तपाईँकोमा पनि होला। म उत्साह गर्छु तपाईँहरूलाई, पछाडि नसर्नुहोस्, तपाईँ पछाडि नसर्नुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँ दुखित नहुनुहोस्, तपाईँले कहिले पनि नभन्नुहोस् मलाई मात्रै यति धेरै। तर तपाईँलाई थाहा छ तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। किन भन्दाखेरि तपाईँमा परमेश्वरको योजना छ, अनि त्यो योजनामा तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ नि तपाईँमा त्यो सतावटहरू आएको। अब त्यो सतावटमा तपाईँको हातमा छ परमेश्वरको कामलाई झन् झन् बढाउने कि तपाईँ पछाडि फर्किने। यदि तपाईँ पछाडि फर्किनु भयो भने नि परमेश्वरको काम त्यो ठाउँमा हुँदैन, धेरै मान्छेहरू तपाईँबाट बाँच्दैन। तर तपाईँले आज निर्णय गर्नुभयो, प्रभु म जस्तै परिस्थितिमा भए तापनि, जस्तै ठाउँमा भए तापनि, जस्तै सतावटमा परे तापनि म तपाईँको कामलाई झन् झन् बढाउँदै लानेछु भनेर। अनि जब तपाईँले परमेश्वरको कामलाई झन् झन् बढाउँदै लानुहुन्छ नि, परमेश्वरले तपाईँको जीवन, तपाईँको मण्डली, तपाईँको परिवारबाट नि शक्तिशाली काम गर्न सुरुवात गर्नुहुनेछ। आमेन। ठुल्ठुलो परमेश्वरले नि तपाईँको जीवनमा नि उहाँको योजना नि तपाईँको जीवनबाट पुरा गर्दै हुनुहुन्छ। सो परमेश्वरले तपाईँलाई त्यो सेवकाई दिनुभएको छ। अब म लास्टमा तपाईँलाई एउटा वचन पढेर सुनाउनेछु। दोस्रो तिमोथीको पुस्तक, सेकेन्ड तिमोथीको पुस्तक हामी 4:5लाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, दोस्रो तिमोथी 4:5 यसरी लेखिएको छ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवकाईको काम पुरा गर। हालेलुया। यहाँनिर पावलले तिमोथीलाई एउटा कडा आदेश दिँदैछ, कडा एउटा इन्करेज गर्दैछ, कडा पत्र तिमोथीलाई लेख्दैछ। किन भन्दाखेरि नि पावलको नि अब समय छोटो छ, अब ऊ हुन्छ नि, अब पावलको चाहिँ नि के हुँदैछ भन्दाखेरि अब मर्ने दिन आउँदैछ, उसको नि घाँटी काट्ने दिनहरू नजिक आउँदै थियो, ऊ प्रभुमा सुत्ने दिन नजिक आउँदै थियो, ऊ मर्ने दिन नजिक आउँदै थियो। अनि त्यो सबै कुरो देख्दै गर्दाखेरि चाहिँ नि पावलले चाहिँ नि तिमोथीलाई नि यस्तो एउटा पत्र लेख्दैछ। यहाँनिर के लेख्दैछ भन्दाखेरि पावलले नि यहाँनिर तिमोथीलाई नि एउटा साहस हुने कुराहरू दिँदैछ, साहस कुराहरू, साहस हुने वचनहरू यहाँनिर नि पत्र लेख्दैछ। है, दौडको विषयमा तपाईँले यहाँ भेटाउनुहुन्छ। अनि यहाँनिर तिमोथीलाई बताउँछ, के बताउँछ भन्दाखेरि तिमी चाहिँ दरिलो हौ, है, तिमी चाहिँ दरिलो हौ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोको अरे क्या, तिमी दरिलो हौ, कष्ट भोको, प्रचार गर्ने काम गरिरह अनि तिमीलाई दिएको सेवकाई चाहिँ नि तिमीले पुरा गर। हालेलुया। म तपाईँलाई के कुरा बताउँदैछु भन्दा नि परमेश्वरले तपाईँलाई सेवकाई दिनुभएको छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, परमेश्वरले त्यो कामको लागि तपाईँलाई नि यो संसारमा पठाउनु भएको छ। अनि त्यो काम गर्दै जाँदाखेरि नि तपाईँलाई होला कष्ट आजको दिनमा होला, तपाईँलाई पीडा होला आजको दिनमा, सतावट होला, रोकावट होला, खुट्टा तान्ने मान्छे होला, विरोधमा उठ्ने मान्छेहरू होला, तपाईँलाई विभिन्न नकारात्मक कुराहरू बोलेर तपाईँलाई नराम्रो विरोध गर्ने मान्छेहरू होला। तर पावलले तिमोथीलाई भने चाहिँ डर हौ, तिमी दरिलो हौ, कष्ट भोको अनि प्रचार गर्ने काममा निरन्तर लागिरह अनि तिम्रो दौडलाई, तिम्रो सेवकाईलाई तिमीले पुरा गर। आमेन। आज तपाईँमा त्यो सेवकाई छ, त्यो सेवकाई पुरा गर्दै जाँदाखेरि नै हामीमा धेरै प्रकारको चुनौतीहरू आउँछ, धेरै प्रकारको सतावटहरू आउँछ, तर पनि हामीहरूको जीवनमा नि हामी डर भएर कष्ट भोगेर हामी अगाडि बढ्यौँ भने चाहिँ नि तपाईँलाई थाहा छ हाम्रो सेवा हामी पुरा गर्छौँ, तर हाम्रो जीवनबाट नि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ।
शक्तिशाली काम गर्नुहुन्छ। मानिसहरू बचाउन सुरुवात गर्नुहुन्छ, मानिसको जीवनमा छुटकारा गर्न सुरुवात गर्नुहुन्छ, मानिसलाई नि त्यो नराम्रो ठाउँबाट नि फर्काएर उहाँको राज्यमा ल्याउन सुरुवात गर्नुहुन्छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि सुसमाचार सुनाउने काम तपाईँले नछोड्नुहोस्, सेवकाई गर्ने कामहरू नछोड्नुहोस्, तपाईँले प्रार्थना गर्ने कामहरू नछोड्नुहोस्, मानिसहरूलाई प्रभुको राज्यको विषयमा सुनाउने कामहरू तपाईँले नछोड्नुहोस्। जति तपाईँले प्रभुको कामलाई बढाउँदै लानुहुन्छ नि, त्यति नै परमेश्वरले नि तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा सतावट भए तापनि तर तपाईँले प्रभु येशूको कामलाई चाहिँ झन झन बढाउँदै लानुहोस्। आमेन। झन झन बढाउँदै जानुहोस्। परमेश्वरले तपाईँको जीवनद्वारा नि शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन।